स्पेनिस ला लिगा फुटबल प्रतियोगितामा आज लिग लिडर बार्सिलोना आफ्नो 24औं साताको खेल खेल्दैछ। उसले यो खेल्नको लागि लिगको 15औं स्थानको टिम भल्लाडोलिडलाई आफ्नो घर क्याम्प नाउमा स्वागत गर्दैछ। बार्सिलोना यसअघिको खेलमा एथलेटिक बिलबाओसँग उसैकै घरमा गोलरहित बराबरीमा रोकिएको थियो। तसर्थ आज आफ्नो घरमा हुने यो खेल जितेर बार्सिलोना जितको बाटोमा फर्कन चाहन्छ। आजको खेलपछि बार्सिलोनाले युरोपियन च्याम्पियन्स लिग फुटबलमा अन्तिम सोह्रको खेल खेल्ने भएकाले उसका लागि आजको यो खेलको नतिजा ज्यादै महत्त्वपूर्ण हुनेछ। बार्सिलोना आजको खेलमा उत्कृष्ट प्रदर्शन र जित निकालेर च्याम्पियन्स लिगमा लियोन विरुद्ध भिड्नका लागि तयार रहेको सन्देश दिन चाहन्छ। हालसम्म लिगका 23 खेल खेलेको बार्सिलोना कुल 51 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानको रियल मड्रिडभन्दा 6 अङ्कले अघि छ। आजको खेल जितेको अवस्थामा बार्सिलोनाले एक खेल बढी खेलेर रियलसँगको अङ्क दूरी 9 बनाउनेछ। रियलले आफ्नो खेल आइतबार मात्र खेल्दैछ। यता आज बार्सिलोनाको घरेलु मैदानमा उत्रिन लागेको भल्लाडोलिडले हालसम्म लिगमा 26 अङ्क जोडेको छ। ऊ लिगको 15औं स्थानमा रहेको छ। यसअघि सिजनको पहिलो खेलमा बार्सिलोनाले भल्लाडोलिडलाई उसैकै घरमा 1-0ले हराएको थियो। सो खेलमा उस्मान डेम्बेलेले एकमात्र निर्णायक गोल गरेका थिए। आजको खेल नेपाली समयअनुसार राति 1:30 बजेबाट क्याम्प नाउमा सुरु हुनेछ भने आजको खेलको प्रत्यक्ष प्रसारण टिभीबाट भने दिने छैन। लालिगाको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण दिनेछ भने बेन टूबाट पनि प्रत्यक्ष प्रसारण दिने भएको छ। बार्सिलोनाले आज हुने भल्लाडोलिडसँगको म्याचको लागि आफ्नो प्लेयरहरूको छनौट गरिसकेको छ, जसमा Ter Stegen, Nelson Semedo, Gerard Pique, Ivan Rakitic, Sergio Busquets, Philippe Coutinho, Luis Suarez, Lionel Messi, Ousmane Dembele, Malcom, Lenglet, Jordi Alba, Prince, Sergi Roberto, Aleña, Vidal, Vermaelen, Inaki Pena रहेका छन्।